लागि मेहनत गरिन्छ र प्रेम गीतमा पूजालाई निकै ठुलो आश छ। पूजाको पूजा साँच्चीकै सफल होस्, भगवान खुसी हुन्, भगवान मात्र होइन भगवान नै दर्शक हो, दर्शक खुसी हुन्छन् नै र प्रेम गीतले प्रेम बाँड्छ नै। यही जोडीको चर्चा छ र गीतको चर्चा छ, भिजुअलको चर्चा छ र प्रेम गीतमा यो जोडी जसरी जम्या छ, यो जोडीको अर्को जोडी पनि त्यतिकै जमोस्। अर्को जोडी भनेको अर्को फिल्ममा पनि जमोस् भनेको, कस्तो अर्को अनर्थ लाग्यो कि भनेर पूजाले यस्तो घुर्या भयो। जम्नु जरुरी छ। अहिले यो जोडी प्रेम गीतका लागि जम्या छ भनेदेखि अर्को फिल्मका लागि पनि त्यो जोडी जम्नु पर्यो नि त। हिट जोडी भनेर अर्को फिल्ममा खेल्नु पर्यो, अरू अरूको पनि आउनु पर्यो। यस हिसाबमा म यो भन्दैछु, किन भन्दाखेरि जोडी जमेका कारण मैले यो कुरा गरेको हो, राम्रो देखिया छ। अहिले रेनसा, राजेश र नरेशकै त कुरा छ। विशेष दिन सङ्गीतकै दिन हो यो कार्यक्रमका लागि। अब मैले नामै नभन्दा यति ताली बज्छ भनेदेखि कस्तो सुपरहिट मान्छे अर्जुन भाइ। संगीतकार अर्जुन पोखरेल, गायक सुगम पोखरेल र गायिका अन्जु पन्तको निर्णायक मण्डलीमा विजेता घोषणा गरिनेछ। विजेतालाई कलर्स मोबाइलको तर्फबाट रु 1 लाख नगद पुरस्कारका साथ आगामी चलचित्रमा गाउने मौका समेत प्रदान गरिनेछ। साथै सम्पूर्ण टप 15 प्रतियोगीहरूलाई एक एक थान कलर्स मोबाइलको स्मार्टफोन र अन्य उपहारहरू पनि प्रदान गरिनेछ। हामीसँग प्राप्त भएका तर प्रतियोगीहरूका बारे प्रतियोगीहरूलाई सम्भव भएसम्म अन्य युट्युब च्यानलबाट अपलोड गरिएका भिडियोहरू हटाइदिन अनुरोध गर्दछौँ। आशुसेन फिल्म्स। यो हो यहाँहरूलाई जानकारी दिनुपर्ने कुरा। मैले सरस्वती यहाँहरूमा राखि नै हालेँ। अब म आमन्त्रण गर्छु निर्माता सन्तोष।
मेरो दाजुहरू उहाँ यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। कभर सङ कम्पिटिसनको आजबाट भ्यू सुरु हुँदैछ, त्यही विषयमै म केही भन्न चाहन्छु। आशुसेन फिल्म्सले छायामा रहेका एकदम इन्ट्रेस्टेड सिङ्गर्सहरूले जसले प्लेटफर्म पाइ नरहनु भएको छ उहाँहरूलाई एउटा चान्स दिनुभयो। त्यस एउटा आशुसेनबाटै चान्स पाएको मध्ये म पनि हो। मलाई पनि अडिसन एक हिसाबले त्यसरी नै उहाँले सेलेक्ट गर्नुभयो र यो अपर्च्युनिटी दिनुभएकोमा सुदर्शन दाई, सन्तोष दाईलाई म फेरि पनि एउटा ग्रेटफुलनेसमा प्रेजेन्ट गर्न चाहन्छु। अनि स्केप हजुरले मात्र होइन, मेरो पछाडि गर्दैन होला या यहाँ फिल्म हेर्ने मै मात्र होला सायद होइन। डिस्पाइट अफ that यो प्लेटफर्म दिनुभएकोमा एसोसिएसनलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। अनि हजुरहरूले मलाई जसरी अहिले सपोर्ट गरिदिइराख्नु भएको छ, I look forward for that support in days to come. Thank you.
नमस्कार। हुन त मलाई धेरै सपोर्ट पाएको छु, एकदमै खुसी छु योपालि चाहिँ हजुरहरूको तर्फबाट होइन। धेरै फोन आउँछ, धेरै अब यो गर्नुहोस् यो गर्नुहोस्, मलाई धेरै हेल्प पनि गरिरहनु भएको छ। Thank you so much. अब कभर कम्पिटिसनको कुरा गर्नुपर्दा हुन्छ नि, मैले धेरै नै हेरिरहेको छु, एकदमै एकदमै अर्डर हुन्छ नि, यति धेरै आएको छ, एकदमै खुसी लागेको छ। ल भन्न चाहन्छु let the best win है। अनि यसको थोरै सानो टुक्रा चाहिँ गाउन चाहन्छु, किनभने धेरै प्र्याक्टिस गरेको छु र मैले फाइनली यो गीतको इम्पोर्टेन्स पनि मैले बुझेँ, किनभने मैले सकिनँ होइन। मैले अर्जुन दाइलाई पनि भनेको थिएँ, दाइ यो गीत चाहिँ अति नै गाह्रो रहेछ, साँच्चै नै सुगम दाइले चाहिँ न्याय दिएकै रहेछ भनेर मैले भनेको पनि छु होइन। र थोरै चाहिँ गाउँछु लोभी। म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्, राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ।
पत्रकार मित्रहरू, साथीहरू, जे भनौँ सबै तपाईँहरूको लागि र तपाईँहरूले गर्दा नै मैले सिर्जना गर्ने एक किसिमको ऊर्जा पाएको छु। मेरा सिर्जनाहरूलाई आम दर्शक श्रोताहरूसँग पुर्याइदिने काम तपाईँहरूले गर्नुभएको छ। सिर्जना सिर्जनामा मात्रै सीमित हुन्थ्यो, त्यही भएर तपाईँहरूले पुलको काम गर्नुभएको छ, आभारी छु। र विशेष गरेर धन्यवाद दिन चाहन्छु प्रेम गीत चलचित्रको टिम, किनकि सुदर्शनजीलाई म धन्यवाद दिन चाहन्छु, सन्तोष सेनजीलाई धन्यवाद दिन चाहन्छु। अहिले भन्ने भयो नरेश दाइले कि मैले धेरै चलचित्रहरू गरेँ, 2067 सालदेखि मेरो चलचित्र यात्रा देखिन्छ। त्यो बेला आज लगभग 5 वर्षको अवधि भयो। त्यो सम्ममा एउटै चलचित्रमा यति धेरै भेरिएसन भएका गीत र एउटै सङ्गीतका चलचित्रबाट नै मलाई मेरो जिन्दगीमा मैले जति सङ्गीत पढेर आएँ या थोरै पढेर आएँ या धेरै पढेर आएँ, अर्जुन पोखरेलले केही गर्न सक्छ भन्ने कुरो प्रमाणित गर्न पाएको छु जस्तो लाग्छ। तर त्यो तपाईँहरूको सपोर्टले गर्दा हो। अनि यो गीत सङ्गीत सुनिसकेपछि पर्दामा यसलाई राम्ररी उतार्नुपर्छ भनेर रेनिसाजीले जुन किसिमको कन्सेप्ट बनाउनु भएको छ, म एउटा कुरोमा गएर रेनिसाजीलाई किन सल्युट गर्छु भने उहाँले जब त्यो अन्तरामा गइसकेपछि मैले बिट चाहिँ त्यतिखेर फिल गरेको छु, के अरे अन्तरा आफ्नै भन्दा प्यारो भनेर जाने बेलामा कोरसलाई जब उहाँले पछाडि ब्याक बिटबाट अप बिटको टाइमिङमा जब उहाँले तिनीहरूको मुभमेन्ट गराउनु भएको छ, त्यहाँ थाहा पाइन्छ कि कोरियोग्राफर कति डुबेको छ गीतमा भनेर तपाईँलाई धन्यवाद दिन चाहन्छु। र उहाँको त्यो भिजनलाई यति राम्ररी उतारिदिनु भएको छ राजेश सर, उहाँलाई धन्यवाद दिन चाहन्छु। र दुईजना नवजोडीहरू साह्रै राम्रो देखिनु भएको छ। साँच्चै नवजोडी भनेको चाहिँ यति राम्रो मिलेर आएको अर्थमा भने फेरि तपाईँले माइन्ड नगर्नु होला। अनि मुना मदनलाई बिर्साउने मलाई सन्तोषजीले सुरुमै भन्नुभएको थियो, यस्तो लभ स्टोरी चलचित्र हो यो, मान्छेले उदाहरण दिँदा पनि प्रेम गीत चाहिँ होस् भन्ने टाइपको हुनुपर्छ है सर भनेर भन्नुभएको थियो। सायद त्यसकै उपलब्धि होला आज यी गीतहरू फुरेका छन् र यो गीतहरू जुरेका छन्। र धन्यवाद दिन चाहन्छु जति कभर कम्पिटिसनको लागि पार्टिसिपेन्ट हुनुभएको छ, आम गायक गायिकाहरू देश विदेशबाट आउनु भएको छ। हामी सकेसम्म तपाईँहरूको प्रतिभालाई कदर गर्दै र तपाईँहरूले को क्षमतालाई मूल्याङ्कन गर्दै सकेसम्म राम्रो प्रतिभालाई नै टप वान बनाउने कोसिसमा हुनेछौँ।
सबैभन्दा पहिला त अब के अरे तपाईँहरूलाई धेरै कुराउनु पर्यो है। जुन किसिमको आजको हाम्रो प्रेस मिट छ, विशेष गरी त म यस्तो गीत गाउँछु भन्ने सङको कभर कम्पिटिसनको हामीले आज भिडियो आउट गर्दछौँ। लगभग 500 को हाराहारीमा चाहिँ यसको भिडियोहरू छ र आजबाट अपलोड हुँदैछ र यसको डिटेल्सहरू हामीले प्रेस विज्ञप्तिमा पनि जानकारी गराएका छौँ। र लाग्छ कि यति धेरै मान्छेहरू चाहिँ हामीले नचिनेका मान्छेहरू गाउन चाहनु हुँदो रहेछ गीतहरू र कतिपय मान्छेहरूलाई सायद म्युजिक डाइरेक्टरहरूले चाहिँ यही युट्युबमा हेरेको भरमा पनि उहाँहरूको ट्यालेन्टलाई चिनुन् र केही चान्सहरू दिउन्। र यसमा त यो जुन विशेष गरी यो हामीले गरेको कभर कम्पिटिसनमा त जो राम्रो छ, जो पपुलर छ, उसले अवश्य पनि जित्ने नै छ। र जसमा चलचित्रको कुरा छ, भनिन्छ चलचित्र एउटा निर्देशकको अभिव्यक्ति हो, चलचित्र एउटा निर्देशकको सोच हो र प्रेम गीत पनि मेरो एउटा सोच हो, जुन सोचले चलचित्र बनाउने र कन्सेप्ट एउटा निकालेको थिएँ र सन्तोषजीलाई मैले सुनाएको थिएँ। अवश्य पनि चलचित्र बनाउनको लागि पैसा चाहिन्छ र सोच पनि चाहिन्छ। एउटा यस्तो निर्माता जसकोसित पैसा लगाउँदा लगाउँदा पनि राम्रो गर्नुपर्छ भन्ने सोच हो सन्तोष चाहिँ, र उहाँसितको सहकार्यले यो चलचित्र हामीले बनाउने निर्णय गऱ्यौँ र पछिल्लो पिरियडमा यो सोचलाई पूर्णता दिनको लागि यसका राइटर, स्क्रिन प्ले डाइलेक्स रामचरणजी, हाम्रो सिनेमाटोग्राफर राजेश श्रेष्ठ, अर्जुनजी, रिना शाह लगायत सम्पूर्ण यसका टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो सोचलाई पर्दामा यसरी उतार्नको लागि एउटा टिम चाहिन्छ, त्यो टिममा सबैले उत्तिकै मेहनत गर्नुभएको छ र विशेष गरी आजको दिनमा प्रदीप र पूजाको जुन जोडी पपुलर भएको छ, मान्छेले रुचाएका छन्, यसको गीत सङ्गीत, यसको ट्रेलरहरूलाई मन पराएको छन्। यो त जस्ट एउटा कास्टिङ मात्र हो। सिनेमा हामी माघ 29 गते सम्पूर्ण नेपालभरिको हलहरूमा रिलिज गर्ने कोसिस। स्टार छैन तर म मनले भन्थेँ मसित राइजिङ स्टार त छ नि, त्यो सोचले मैले काम गर्दै थिएँ, मैले कसैलाई जवाब पनि दिएको थिइनँ। र आज एज अ मेकर एउटा प्रदीप र पूजा जसरी सिनेमा इन्डस्ट्रीमा मान्छेले के को आधारमा चल्छ थाहा छैन, तर उहाँलाई एउटा लो प्रोफाइलको एक्टर भनौँ न, उहाँहरू एकदम 1 2 3 मा गनिदिनु, नेपालमा एज एन एक्टर 1 2 3 मा गनिनुहुन्न आजसम्म। र त्यो लो प्रोफाइलको लाई लिएर यो हाइप क्रिएट गर्न सक्नु एउटा मेकरको सबैभन्दा ठुलो शक्ति हो जस्तो लाग्छ मलाई, होइन? त्यो चिज म एउटा त्यस्तो निर्देशक पनि होला जसले मैले आजसम्म स्टारहरूसित काम गर्न पाएको छैन। जो त्यो बेला जो स्टार हुन्थ्यो त्यो उसको नयाँ हुँदाखेरि मसित काम गरेको, चाहे त्यो मेरो एउटा साथी छबाट होस्, चाहे त्यो धन्दाबाट होस्, चाहे त्यो आजको दिनमा प्रेम गीतसम्म आइपुग्दाखेरि होस्। तर मलाई आफूलाई त्यति बेला मात्र म सफल मेकर र मसित केही गर्ने क्षमता छ जस्तो लाग्छ, जो चाहिँ जो लो प्रोफाइलको मान्छेहरूसित काम गरेर मैले त्यसलाई हाई प्रोफाइलमा लान सक्छु। त्यसमा केही हदसम्म म सफल भएको छु र माघ 29 को यसपालिको जुन आशा बोकेको छु, जुन एउटा कन्फिडेन्टको हिसाबले चाहिँ लागेको छ यो चलचित्रमा पुरा टिम, त्यसको रिजल्ट अवश्य पनि राम्रो आउनेछ। र राम्रो काम गरेर तपाईँहरूले जहिले पनि लभ स्टोरी निर्देशक भन्नुहुन्छ र मेरो एउटा साथी छ र मेरो लभ स्टोरी पछि सायदै लभ स्टोरी चलचित्र किन नबनाएको भनिकन मसित धेरै क्वेसन्सहरू आउँथ्यो र मैले जहिले पनि भन्थेँ मेरो एउटा साथी जस्तो छ जस्तो चलचित्र कहिले बनाउने भनेर सोध्नुहुन्थ्यो। म जहिले पनि एन्सर मेरो एउटा साथी छ जस्तो चलचित्र बनायो भने त कामै छैन, अलरेडी मेरो एउटा साथी छ जस्तो छँदैछ।
जुन दिन मलाई कन्सेप्ट आउँछ मेरो एउटा साथी सबभन्दा राम्रो त्यो दिन बनाउँछु भनेको थिएँ र आज त्यो दिन आएको छ। प्रेम गीत एउटा भने भित्र मनबाट निस्केको एउटा मेरो सोच हो। त्यो सोचले पक्कै पनि सबैको सोचलाई एउटा प्रेममय बनाउनेछ र यो चलचित्रले सबैको मन जित्नेछ र तपाईँहरूको साथ र सहयोग अवश्य पनि यो चलचित्रले पाउनेछ। र जहाँसम्म लाग्छ आजको दिनमा रिलिजको केही दिन अगाडि मात्र छौँ, जति पनि मिडियाकर्मीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, चाहे त्यो इन्डस्ट्रीको मान्छेहरू हुनुहुन्छ र इन्डस्ट्रीदेखि बाहिरका टोल टोलमा बस्ने मान्छेहरूको एउटा पोजिटिभ भाइब्स देख्दाखेरि चाहिँ हामी एकदमै हर्षित छौँ, पुरा टिम हर्षित छ र यो पोजिटिभ भाइब्स यत्तिकै नै अझै बढ्दै जाओस् र सिनेमालाई सफल बनाउनुको लागि तपाईँहरूको सहयोग भइ नै राखोस्। अवश्य पनि जुन हिसाबले हामीले अघि भनेर नरेश दाइले भनेको जति पनि नेपाल भ्रमण गर्दाखेरि हाम्रो टिम गर्दाखेरि यो कभर सङ कम्पिटिसनको क्रममा गएका छौँ, त्यहाँबाट मान्छेहरूको उत्साहजनक एउटा गीत, एउटा हामीले पहिला चलचित्र देखाउनुभन्दा अगाडि पक्कै पनि एउटा ट्रेलर र गीतहरू देखाउँछौँ र त्यो ट्रेलर र गीतले जति पनि मान्छेहरूको मन जितेको छ त्यसको आधारमा चाहिँ हामीले एनालाइसिस गर्ने हो भनेदेखि यो चलचित्रलाई दर्शकको राम्रै नै साथ हुनेछ भन्ने आश गर्दछु।